झिल्ली झिल्लीमा यसरी नाम लेखेको छ गाइस। ए अल्का भाउजू लेखेको छ, अल्काको लागि एउटा झिल्ली होला यसरी। ए हेर्न सक्नुहुन्छ गाइस कति क्यारेट छ अल्का यसमा। यो चाहिँ के हो त्यहाँको फेमस तिलौरी।
स्पेसली thank you to मेरो विवाह नानु, तिमी चाहिँ भ्लग हेर्दै होला, तिमीलाई धेरै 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 thank you है।
अर्काचोटि गइसक्यो। So hello नमस्ते everyone, welcome back to my channel with another new vlog guys. So हेर्न सक्नुहुन्छ मम्मी चाहिँ पुगिहाल्छ होइन, मम्मी चाहिँ जनकपुर पुगेर त्यहाँबाट रिटर्न पनि भइहाल्छ।
भयो भयो।
कामहरू सबै राम्ररी भयो मम्मी?
एकदम राम्रो भयो बाबु।
यो के मम्मी पापड
सबै अनि यहाँ चाहिँ अल्का चाहिँ अब
एकदम।
राम्रो राम्रो।
सामानहरू खोल्दैछ। यो जनकपुरबाट लिएर आउनु भएको थियो मम्मीले, के के ल्याउनु भएको छ हेरौँ है। यो चाहिँ के हो त्यहाँको फेमस तिलौरी, आउने दिन बनाएको यो ठेकुवा, यो पनि ठेकुवा।
यसमा नाम लेखिदिएछ नि।
ए यसरी नाम झिल्ली झिल्लीमा यसरी नाम लेखेको छ गाइस। ए अल्का भाउजू लेखेको छ, अल्काको लागि एउटा झिल्ली होला यसरी। त्यहाँबाट गाउँबाट सबैमा यसरी नाम लेखी लेखी पठाइदिया रहेछन्
अनि अन्डा, हाँसको अन्डा, हाँसको अन्डा पनि त्यो
मम्मीले हाँसको अन्डा 20 प्याकेट पापड,
है। लगभग धेरै दिन भइसकेको थियो गाइस अन्डै नखान पाएको, अस्ति जनकपुर गएको बेला खाएको थिएँ। सो जनकपुरबाटै हाँसको अन्डा पनि हामीले लिएर आएको छौँ, मम्मीले ल्याइदिनु भएको छ।
यहाँ हेर्छ न
अनि गाइस हाम्रो गाउँको यो पापड के यस्तो पापड यहाँ पाउँदैन नि त। सो हेर्न सक्नुहुन्छ
20 प्याकेट पापड पठाइदियो आमा।
20 प्याकेट पापड पनि आएको छ।
के हेर मैले त्यहाँ
अन्डा चाहिँ गाइस यसरी प्याक भएर आएको छ है, पुरा परालको बिचमा।
अब खोइ अब त्यसमा कस्तो भएछ, मैले बाटोमा राख्नु लाग्यो बजारमा।
शान्ति
यी हेर्न सक्नुहुन्छ गाइस कति क्यारेट छ हल्का यसमा, 3 क्यारेट हाँसको अन्डा आयो। सो आजदेखि अन्डा पनि खान मिल्ने भयो, पापडहरू पनि आएको छ। अनि यसमा धेरै कुराहरू छ गाउँबाट हाम्रो। के मलाई के थाहा त, आमालाई सोध्छु।
फोटो ल्याएर उस्तो फोटो के बेबीको फोटो
फोटो ल्याउनु भयो?
यहाँ हेर्नु फोटो झोलाएर
खै हेरौँ, हामीले पनि फोटो बनाएको छौँ,
100 पिस। राम्रो छ, राम्रो छ।
फ्यामिली फोटो
एउटा फ्यामिली फोटो, एउटा यस्तो।
नाइ यस्तो फोटो नाइ, मैले बेच्नुलाई दोकानको बेबीको फोटो ल्याएँ।
मैले थाहा पाइसकेको थिएँ मम्मीले ल्याउनु भयो।
पसलमा बेच्नलाई ल्याउनु भयो? मम्मी त जहाँ जानुहुन्छ पसलको लागि केही न केही बेच्न लागि ल्याइहाल्नुहुन्छ।
थोरै ल्याए, पैसाको त अरू सामान ल्याउँथ्यो।
यो अन्डालाई अलग्गै राखिहाल हल्का। जनकपुरदेखि यहाँ पुगाउनलाई पराल त युज हुने हो नि, जनकपुरको पराल पनि यहाँ पुग्यो।
झगडा गरेको थियो।
वाह, हाम्रो गाउँको स्पेसल जनकपुरबाट
स्पेसली thank you to मेरो विवाह नानु, तिमी चाहिँ भ्लग हेर्दै होला, तिमीलाई धेरै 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 thank you है। जहिले पनि कोही पनि आउँछ मेरो लागि केही न केही पठाइरहेको हुन्छ नि त उसले।
अस्ति नै पठायो,
पुरा फेरि पेपरमा अल्का भाउजू लेखेर पठाएको कि फेरि।
एकदम माया छ मेरो नन्दलाई अनि मम्मीलाई पनि है, एकदमै मिठो।
कस्तो छ खाएर भन्दै नि त।
आउने दिन बनायो।
मम्मी मेरो लागि इन्डिया गएर यसरी अन्डा किनेर मेरो भाउजूले हाँसको अन्डा खान्छ भनेर यस्तो प्यारो यति माया गर्ने नन्द त कमै पाउँछ।
ए मैले 100 पिस यस्तो फोटो ल्यायो दोकानको लागि, अनि मयुर ल्यायो यस्तो।
सो मम्मीले चाहिँ गाइस पसलको लागि मयुर अनि यस्तो फोटो, पराल माथि तल कट्टा बिचमा क्यारेट गाइस।
मैले कति
त्यही फुटेको छैन है तर।
ए मयुर यसलाई मैले एक जोडा कपडा ल्याइदिएछु।
ल भयो, एक जोडा कपडा ल्याइदिइसकेको छ।
सानी आमालाई भन्दै तिमी कहाँ जाने रे अब?
है ठेकुवा पनि एकदम मिठो छ, पुरै बच्चाको फोटोहरू गाइस।
बच्चाको 100 पिस।
ल ठिकै छ, बाँधिहाल्नु। ए छोरो, आमाले हजुरको लागि ल्याइदिइसकेको लुगा गर्मीमा लाउने खालको।
ल्याइदिनु अरू।
वाह कस्तो दामी छ।
वाह वाह, यहाँ आउन आमासँग त यता आमालाई माया गर्दै ल जाऊ।
मन्दिरमै किन्नु आऊ, मन्दिरको साइडमा खै हेर त हुन्छ कि नै। वाह समर कस्ट्युम भयो पुरै,
हामी इन्डिया गएको बेला त्यो उसमा बिचमा लगाएर जाने समुद्रको छेउमा लगाएर।
समुद्रको छेउमा लगाएर घुम्ला यो।
लागि मात्रै ल्यायो।
ओ बा ल
वाह छोरोले के के पायो है, आमाले के के ल्याइदिइसक्यो देख्छ जनकपुरबाट।
अनि यो बिस्कुट।
छिटो लाज मानेर हुन्छ
ल माया गरिदिन्छ एउटा। तर कुनै कुनै दिन थाहा छ कि नै यो चिजको पनि यति धेरै भ्यालु हुन्छ, थाहा छ हो किन भन हल्का, किन भन
पाउँदैन।
अब भनौँ न, अब अन्डा त खासै अब ठुलो कुरो त होइन नि त अन्डा भने हामीहरूले खानै पाएन भने यहाँ हाँसको अन्डा पाउँदैन। सो जनकपुर गएको बेला खाएको थिएँ, नत्र भए भनौँ न 2-3 वर्षमा एकचोटि जनकपुर गएको बेला खायो होइन। सो त्यसपछि डाइरेक्ट आज मम्मीले लिएर आउनु भएको छ।
यस्तो भयो शान्ति त,
सो आज त्यो अन्डा पनि यति इम्पोर्टेन्ट लाग्दैछ कि हामीलाई पुरै छोड्थ्यो।
शान्ति यहाँको कुर्सी कहाँ छ बस्ने यहाँ?
आज समथिङ स्पेसल बनाएको छ जस्तो लाग्दैछ कि। अब यो अन्डा कति दिनलाई चल्ने, अबदेखि हामी सधैँ जनकपुरबाटै मगाउने हो। त्यो त्यहाँ भयो, अब खस्दैन। सुतिको छोरो एक्टिङ एक्टिङ एक्टिङ, अहिले फोन चलाउनु लाग्थ्यो, अब हाँस्छ है छोरो। हेलिकप्टर ड्राइभ डिफेन्स अन्डा बनाएछ आज हाँसको, खाइसिने कि नै अन्डा करी। सो गाइस अब चाहिँ खाना खाउँ। आजभोलि चाहिँ हामी राति डेली रोटी खान्छु, रोटी खाइ खाइ मोटाइसक्यो हल्का पनि म पनि। छोरो कति रोटी खाने? 5 6 खाइछ नि त, ठ्याक्क छक्का हान्छ होला। म त फुटेको अन्डा हालेको। यस्तो गर्मी महिना पनि चाँडी भयो हजुरलाई।
एउटा रोटी
चिसो भइरह। आज अल्कालाई त तिहार पऱ्यो आएदेखि
के को
अन्डा खान भएर।
अन्डा खानु तयार पर्नु त।
अन्डा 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 मात्रै भन्दैछ। अब अन्डा हाँस प्याह मिल्दैन, उयो जनकपुरबाट कसरी कसरी परालमा बानी कट्टामा बनाइ यहाँ पुर्याइहाल्यो। हिजो राति छोरोले के भने गाइज भन्नु हजुरहरूलाई, हामी चाहिँ रोटी मासु खसीको अनि साग खाँदै थियौँ होइन। अनि के भयो भने चाहिँ मैले सागको भित्र रोटी बेडेर, रोटीको भित्र साग बेडेर दिएँ छोरोलाई। मलाई घाँस नखुवाउनु है भनिदिन्छु भन्नु, सागलाई घाँस भन्न लाग्यो भए। रोटी मासु खाँदै थियौँ, पछि एक गिलास दुध रुममा गएर खानु भन्यो क्या होइन अल्काले।
चार यहाँ छ, त्यो दुई बोतल धेरै हुन्छ।
अनि के भन्छ छोरो, दुध रोटी अनि मासुसँगै खानु न ग्यास्ट्रिक हुन्छ। कहाँबाट सिकेर आइसिन्छ छोरो हजुर? अघिदेखि होइन यति रोटी मात्रै खान्छ नि, टक टक ठक टक टक टक। अब बाबाले खुवाए चाहिँ गम्मा गम खान्छ नि। यसरी गरिदिन्छ बाबा, यसरी। बाबाको हातको मिठो हुन्छ छोरो? नो, मम्माको हातको त।
ल हाल तिमीलाई।
हामी सबजनाले भित्र खायौँ अनि आज चाहिँ मम्मीको खाना चाहिँ यहाँ बाहिरै भयो। मम्मीको आजभोलि खाना खाने ठाउँ यो सिँढी।
बिहान भइगयो।
बिहान भइगयो, जाउँ क्रिकेट खेलु त अट्छ। खेलु परे घाम लागिगयो खेलु।
नाइ।
किन अहिले बिहान भयो भने होइन हजुरले?
सो गुड मर्निङ गाइज होइन, हिजो राति चाहिँ म सिधै खाना खाएर रुममा आइसकेपछि गाइज सुतिहालेँ डाइरेक्ट, अनि भ्लग नै कन्टिन्यू गर्न पाएन। अनि अहिले उठेँ गाइज, आज चाहिँ ढिलो उठेँ। आजभोलि छोरोको बिदा छ, छोरो र म चाहिँ ढिलो उठ्छु अनि अल्का चाहिँ बिहानै उठेर पसलमा गइहाल्छ। सो अहिले 9 बजे उठाएको छु गाइज, अनि अब चाहिँ बिहानको नास्ता लिँदैछु। अनि आजको नास्तामा के छ भने चाहिँ रोटी, दुध अनि गाइज यो अन्डा करी है। सो हिजोदेखि अब अन्डा आएकोदेखि अन्डा नै अन्डा खाइरहेको छौँ। बिहान उठेर मैले पसल खोलिदिएँ अनि अल्का चाहिँ अहिले जाँदैछ गाइज पसल।
मिठो बनाएको थियो।
ओ बिस्तारै बिस्तारै भने छोरो। मैले गाइज होइन पसलबाट अल्काले भगायो। सो अब हामी चाहिँ यहाँ सटरमा आएर खेल्दैछौँ।
त्यहाँ गरमदेखि भगायो।
त्यहाँ चाहिँ अहिले गर्मी छ, गर्मीमा खेल्नुहुन्न नेटमा। छोरोले आजभोलि गाइज मलाई सताइसक्यो, क्रिकेट मात्रै खेला भन्छन् दिनभरि। म दोकान छोडी छोडी यिनको पछाडि आएर बसेको हुन्छु। हेर त्यो ब्याट के हो, ब्याट कस्तो घुमेको थियो है, बल पनि कहाँ कहाँ जान्छ। सब अल्काले सामान अस्ति भर्खरै मिलाएको छ, बिग्रिएपछि अझ मलाई मार्छ अब हजुरभन्दा पनि। खुट्टा र ब्याट नजिक हुनु पर्यो डिफेन्स गर्दाखेरि, जहाँ पनि खुट्टा जानु पर्यो नजिकमा। के कहाँ जाने हो, कहाँ जानलाई रेडी जाऊ।
चड्डी निकालेर
सो गाइज अब चाहिँ हामी नुहाउनलाई चाहिँ घाट जाँदैछौँ, बुढीगङ्गा नदी। सो अस्ति चाहिँ म तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभएको होला, हामी चाहिँ साथीहरू भाइहरूसँग गएको थियौँ। सो आज चाहिँ म, छोरो अनि अल्का, छोरो होइन जाने, सरी सरी बिर्सेको। अक्खो छ ल छोरा लिने नै अघि भनिसकेको छ। के हुन्न अर्खाचोटि ल बाबा, अर्खाचोटि नाइ आँखाभरि आँसु होला, अर्खाचोटि गइसक्यो।
किन जाला त मेरो छोरा एकचोटि? मेरो छोरो जाने अब म
यो दिन्न भन्छ यो मैले लैगएँ अब बाई। ल अल्का यसलाई शान्तिको हात छौँ हामी।
हामी बाइक दिन्नौ, हामी बाइक
बाबा अर्कोचोटि गइस होला है। रुइहाल्छ यार यतिमा।
मेरो छोरो नगएर कहीँ जाउँला कि त हामी हो कि नै?
जाने हो जाने। यहाँ सुन छोरो, हामी यस्तो गरौँ, ट्युब पनि लगु छोरो, ट्युब लगु, ट्युब।
मेरो छोरालाई त अब गर्मी आयो, कति ठुलो स्विमिङ पुल लगाइदिने हो।
यसो गरौँ गाइस, यस्तो गरौँ हामी, एउटा यो पनि लगाउँ ल, ठिक छ, यो चेयर लगाउँ, टक्क नुहाउने अनि यसमा बसेर घाम ताप्ने। हामी नुहाउँछु, छोरो डर मान्छन्, यो टेबलमा छोरो बस्ने, एउटा सानो हाँसिहाल्यो अहिले। सो गाइस अब चाहिँ अब छोरो पनि रुन थालिसक्यो, अब चाहिँ हामी जान्छौँ अब नुहाउन घाट। सो यो घाट गएको नुहाउन गएको भ्लग चाहिँ नेक्स्ट भ्लगमा गाइस। यो भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु गाइस। सो हामी दुईटा चेयर लगाउँ है, एउटा यो अनि एउटा सानो, दुइटै लगु छोरो, एउटा सानो एउटा ठुलो, एउटा म्याट पनि लगु, त्यहाँ के पकाएर पनि खाउँली।
ल कुन ल भयो भयो जाने अब नखाइ।
सो गाइज अब योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा गाइज। सो यो भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु। अनि भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो गाइज, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै। सो भेटौँ म अर्को एउटा नयाँ बाल भ्लगसँगै guys. So bye, take care, see you soon in next vlog.